हाल्यो भने मा कसम त्यो बाटो पनि फेरि अलिक झम्ने न्यानो भने न्यानो न्यानो भने आमाको गाली खाइरहेको बेला फेरि अर्को यस्तो बाटोमा सिङ्गल लोड आयो भने के हुन्छ थाहा? मिलनले पनि यता यता leak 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 हालेको ए रामा लिक फेरि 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 हिँड्न पर्ने छ बाटो भकालमा। हुन त यति माथि आइसकेछ हामी, अब पानी सानी पर्नलाई केही टाइम लाग्दैन नि त, झामझुम गरेर ढ्याक्नु ढ्याक्नु वाइल्ड चाक्लो होइन। अनि पुरा यो ग्राभलिङ भइरहेको रहेछ। त्यहाँ सल्भ गर्ने तरिकाले, नत्र भने हावाको तालमा आयो भने धेरै गाह्रो हुन्छ। कहाँसम्म कति खिच्ने हो भन्ने टाइपको के, आँखाले हेर्नु नभ्याउने टाइपको के। अनि स्मार्ट भ्यू छ नि त, स्मार्ट। तेरा बाजेको नाक कहाँ आइन्छ अहिले? बहुत टाढा। ओहो किन हो त नि, किन भाँडो खै किन निकालियो? खै तेरि माटो टक्ने बिल्कुल खत्तमै भयो नि यार। हाइटले गर्दा चार्ज टिकेन के यार, बाइकले यार, गोप्रोले यार, सबले यार दिने ठाउँमा केटा हो। त्यसलाई बिडी खाने होला यहाँ, लाइटरले यार लिएर तनाव छ यहाँ केटा हो। यो कुन खोला हो भेटियो अगाडि डम्फु टरक। ओ आम्बो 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 आम्बो, बाटो त बहुतै तिर यस्तो ह्यान्डल फाल्छ नि त यो गिटीले गर्दाखेरि। ओए गाडीले त बहुतै धुलो पो उडाइदियो त। अरे बा गाडी यिनीहरूले के गरिलिएछ यार, त्योभन्दा सानोलाई हेर त धुलो उडाउँदै उडाउँदै कुदाएका। ड्राइभर दाइ यहाँ तल फाइनली खोला देख्न सक्नुहुन्छ तपाईँहरूले छ यहाँ। अब यो खोला सेती छ हाम्रो, यस्तो वाइ फेक न्युज त दिनु भएन होइन, इन्फर्मेसन भन्ने केटा। यो त पोखरा जस्तै लाग्यो त, पोखरामा साराङकोट छ यहाँ, माथितिर जानु पाउनुहुन्छ। तर अहिले पनि पुल त छ है फेरि है, काठे पुल छ नि गाइस, काठे पुल, काठे पुल देख्नु भएको काठे पुल कतिले? मराङ भन्ने माथि छ भने हामी लोमङथाङ जाँदैछौँ हामी होइन। अहिले क्यान्सलै काम गर्दैन हो नि त, आइपुग्यो धेरैजना आइसक्नु भएको। तर अपडेट गराउनलाई भयो भने त चाहिने हुन्छ नि त। चराङमा आएको खोइ, चराङमा त के हो त नि यस्तो उतै वा ल हेरौँ न त एकछिन भ्यू रोकेर हेर्छौँ न, त नामै छैन कि, सीमा नै छैन कि कति हो कति। मैले चाहिँ चौरी गाई देखेँ होइन। ए wow what a beautiful चौरी गाई, खासै राम्रो आएन जस्तो लागिरहेको छ मलाई चौरी गाईहरू। केटाहरू भागे यार, पोल खोलिदिन्छन् भनेर किन हो यार। अब ग्रुपिङमा हिँड्दाखेरि एउटाले लिडिङ गर्नु, अगाडिकोले जे के स्लो गर्नु पर्ने स्लो, नत्र रोक्नु पर्ने भने रोक्ने नै नि त। मेरो पनि खिच्दैन नि त, बुधे टाइपको भयो भने त खिचिदिनु पऱ्यो नि त। सपोर्ट गर्नु त भएन नि यार, अगाडि आएर झ्याममा ब्रेक हान्न त पाइएन परे। त्यही पनि यो भ्यू कहिले सकेला जस्तो लाग्दैन। एउटा बाइकमा अब चिल पारामा रकेट हान्दै हान्दै होला जानुपर्ने।